आज हाम्रो पहिचानमाथि प्रश्न चिन्ह छ, आज हाम्रो स्वाभिमानमाथि प्रश्न चिन्ह छ। तपाईले दैनिक रूपमा क्रिस्चियन समुदायमाथिको आरोप प्रत्यारोपलाई तपाईले हेर्नुभएको छ र यसको निम्ति नेपाली क्रिस्चियन समुदायहरूले आज सत्य तथ्य र यथार्थमा उभिएर चाहिँ बहस गर्न पर्नेछ र अब नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल अब क्रिस्चियन समुदायमा मात्रै होइन, अब अन्य धर्मावलम्बीहरूसँग बहस गर्न तयार छ, राज्यसँग च्यालेन्ज गर्न तयार छ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले चाहे चरीकोटको घटना किन नहोस्, सल्यानको घटना किन नहोस्, पोखराको घटना किन नहोस्, राज्यसँग कडा रूपसित चाहिँ कानुनी उपचार खोज्ने कामहरू हामीले गरेका छौँ। त्यति मात्रै नभएर संयुक्त राष्ट्रसङ्घको मानवाधिकारमा राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट नेपाल सरकारले गरेका चाहिँ अन्तर्राष्ट्रिय सम्झौता सन्धिको हस्ताक्षरलाई कार्यान्वयन गर्नलाई हामीले चाहिँ ढोका घचघच्याएका छौँ भने संयुक्त राज्य अमेरिकाले एउटा वर्ल्ड वाइड रूपमा चाहिँ एउटा धार्मिक स्वतन्त्रताको जुन ऐतिहासिक कार्यक्रमहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट त्यहाँ सहभागिता र त्यहाँ आवश्यक भूमिका हामीले निर्वाह गरेको छौँ। हाम्रा पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यसलाई सफल बनाउनको निम्ति तपाईहरूको साथ, सहयोग, प्रार्थना, सहकार्यको जरुरी छ। यो सहकार्यले कुनै व्यक्ति विशेषलाई होइन, यो तपाईँ र मलाई यसले चाहिँ स्वाभिमान बनाउँछ र हाम्रो पहिचानलाई सुनिश्चित गराउँछ। आज हाम्रो पहिचानमाथि प्रश्न चिन्ह छ, आज हाम्रो स्वाभिमानमाथि प्रश्न चिन्ह छ। तपाईले दैनिक रूपमा क्रिस्चियन समुदायमाथिको आरोप प्रत्यारोपलाई तपाईले हेर्नुभएको छ र यसको निम्ति नेपाली क्रिस्चियन समुदायहरूले आज सत्य तथ्य र यथार्थमा उभिएर चाहिँ बहस गर्न पर्नेछ र अब नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल अब क्रिस्चियन समुदायमा मात्रै होइन, अब अन्य धर्मावलम्बीहरूसँग बहस गर्न तयार छ, राज्यसँग च्यालेन्ज गर्न तयार छ, अन्तर्राष्ट्रिय मानवाधिकारहरूसँग सहकार्य गरेर अन्तर्राष्ट्रिय सन्धिहरूलाई, अन्तर्राष्ट्रिय कानुनहरूलाई यो राष्ट्रले मान्नुपर्छ, नेपाली क्रिस्चियन समुदायको अस्तित्वलाई स्वीकार गर्नुपर्छ र हामीले गरेको सहमतिलाई कार्यान्वयन गराउनुपर्छ र त्यो कार्यान्वयन गराएर नेपाली क्रिस्चियन समुदायलाई चाहिँ स्वाभिमान र अधिकार सुनिश्चित गराउँछ। यो अभियानमा म आग्रह गर्न चाहन्छु हाम्रा क्रिस्चियन दाजुभाइ सङ्घ संस्थाहरूलाई, भोलि हामी यस्तो महत्त्वपूर्ण अभियानमा छुटेछौँ भनेर धिकारिनु भन्दाखेरि सबैजना मिलेर साथमा साथ, काँधमा काँध मिलाउनलाई म आह्वान गर्न चाहन्छु। हामी सबै मिलेर नेपाली क्रिस्चियन समुदाय मिलेर स्वाभिमान बन्नु र हाम्रो पहिचानको सुनिश्चित गर्नु भनेको हाम्रा मुक्तिदाता प्रभुलाई नै हामीले महिमा दिनु हो। हामी हाम्रो प्रभुलाई नै हामीले यो देशमा उचाल्ने हो, हाम्रो परमेश्वरलाई नै आदर दिने हो। त्यसको निम्ति राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले यो राष्ट्रिय भेलाद्वारा, यो राष्ट्रिय भेला पनि सन्देशमूलक हुनेछ र यो राष्ट्रिय भेलाले थुप्रै नेपाली क्रिस्चियन समुदायको आधारभूत आवश्यकताको पक्षहरूमा चाहिँ राष्ट्रिय घोषणा गरेर चाहिँ अगाडि बढ्नेछ र यो अभियान नेपाली क्रिस्चियन समुदायको आजको अपरिहार्य भएको तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। र संसारको कुनै पनि कुनामा बस्नुहुन्छ र यो अभियानमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँ आफै स्वाभिमान बन्दै हुनुहुन्छ, तपाईँ आफ्नै पहिचानको सुनिश्चित गर्दै हुनुहुन्छ र तपाईँ सही बाटोमा लाग्नु भएको छ। हाम्रो बुझाइ यही छ। र म सबैलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घका सबै पदाधिकारी, सबै चाहिँ यो देशभित्र रहेका मण्डली पास्टर अगुवाज्यूहरू र जुन विभिन्न देशमा रहेका चाहिँ मण्डली, क्रिस्चियन सङ्घ संस्था, विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा सामेल हुनको लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र हामी सबै मिलेर हामी पहिलो काम नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनेछौँ, हाम्रो पहिचानको सुनिश्चित गर्नेछौँ र हामीले परमेश्वरलाई नै महिमा दिनेछौँ, हामी उचाल्नेछौँ। र म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो आजको यो राष्ट्रिय भेला यो आगामी आइतबार 5 बजे जुम एप मार्फत हामीले चाहिँ संसारका विभिन्न देशबाट धेरैभन्दा धेरै नेपाली भाषी मण्डलीको तर्फबाट र दाजुभाइ दिदीबहिनीको तर्फबाट चाहिँ त्यहाँ सहभागी हुनुहुने हामीले विश्वास अपेक्षा लिएको छ। र तपाईँहरूको पनि साथ, सहयोग, प्रार्थना र प्रत्यक्ष प्रसारणको लागि समेत राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको कुनै प्रश्न छन् भनेदेखि हामी चाहिँ केही समय लिनेछौँ।
क्रिस्चियन महासङ्घका यो 13 वर्षको उपलब्धिहरू पनि सुनाउन तपाईँको मुखबाट।
पहिला कुरो धेरै धन्यवाद छ। र नेपालको क्रिस्चियन इतिहासलाई मैले जोडेर सुरुमै पनि भने र 62-63 को परिवर्तनपछि नेपाली क्रिस्चियन समुदायको अधिकारकै निम्ति सबैभन्दा पहिला हाम्रा समस्याहरू के के हुन्, यसका समाधानका चाहिँ बाटाहरू के छन् र यसका चाहिँ चुनौतीहरू के हुन् भनेर सबैभन्दा पहिला नयाँ संविधान क्रिस्चियन सुझाव समितिले यसको अध्ययन गर्यो र यसले त्यतिखेरको तत्कालीन 75 जिल्लामा एउटा जागरण अभियान सञ्चालन गर्यो। त्यो जागरण अभियानलाई पनि हामीले पहिलो एउटा उपलब्धिकै रूपमा लिएको छ र नेपाली क्रिस्चियन जगतले त्यसलाई स्वीकार गर्नुपर्दछ भने दोस्रो कुरा चाहिँ नेपाल सरकारलाई त्यतिखेरको तत्कालीन संविधान सभालाई चाहिँ हाम्रो समस्या यो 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 भनेर हामीले चाहिँ 13वटा बुँदामा चाहिँ हामीले चाहिँ प्रष्ट रूपले हामीले राज्यलाई दिएका थियौँ। के हो, म केही कुराहरू तपाईँलाई भन्न चाहन्छु। नेपालमा रहेका 12,500 भन्दा बढी चर्चहरू पवित्र स्वतन्त्र गुठीको रूपमा त्यसको चाहिँ राज्यले चाहिँ सञ्चालन र व्यवस्थापनको व्यवस्था गर्नुपर्छ। दोस्रो, नेपाली क्रिस्चियन समुदायको विकास र उन्नतिको लागि राष्ट्रिय क्रिस्चियन आयोग गठन हुनुपर्दछ र क्रिस्चियनहरूलाई तपाईँको चाहिँ क्रिस्चियन समुदायको चाहिँ सम्पत्तिको चाहिँ त्यसको चाहिँ एउटा राज्यले बिना ट्याक्स व्यवस्थापन गर्न पर्दछ। त्यसै गरिकन क्रिस्चियन समुदायको क्रिसमस र इस्टर जस्ता चाहिँ महान पर्वहरूलाई चाहिँ सार्वजनिक बिदाको घोषणा गर्नुपर्दछ। राज्यबाट विनियोजन हुने चाहिँ सबै धार्मिक समुदाय सरहको बजेट क्रिस्चियन समुदायलाई पनि चाहिँ समान ढङ्गले विनियोजन हुनुपर्दछ। राज्यका सबै अङ्गहरूमा, निकायहरूमा चाहिँ क्रिस्चियन समुदायको सहभागिता हुनुपर्दछ। यसलाई यो नेपाली क्रिस्चियन इतिहासको यो ऐतिहासिक उपलब्धिको रूपमा हामीले लिएका छौँ, लिनुपर्छ। र यो हिजोको दिनमा पनि यो कुनै पनि यस्ता खालका राज्यबाट लिखित रूपमा भएको छैन भनेपछि 3 बुँदा र 6 बुँदा मात्रै नेपाली क्रिस्चियन समुदायको लागि यो एउटा ऐतिहासिक र यो महत्त्वपूर्ण उपलब्धि भएको तपाईँहरू सबैलाई सर्वविदित नै छ। अर्को कुरा म के भन्न चाहन्छु भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहे चरीकोटको घटना किन नहोस्, सल्यानको घटना किन नहोस्, पोखराको घटना किन नहोस्, राज्यसँग कडा रूपसित चाहिँ कानुनी उपचार खोज्ने कामहरू हामीले गरेका छौँ। त्यति मात्रै नभएर संयुक्त राष्ट्रसङ्घको मानवाधिकारमा राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट नेपाल सरकारले गरेका चाहिँ अन्तर्राष्ट्रिय सम्झौता सन्धिको हस्ताक्षरलाई कार्यान्वयन गर्नलाई हामीले चाहिँ ढोका घचघच्याएका छौँ भने संयुक्त राज्य अमेरिकाले एउटा वर्ल्ड वाइड रूपमा चाहिँ एउटा धार्मिक स्वतन्त्रताको जुन ऐतिहासिक कार्यक्रमहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट त्यहाँ सहभागिता र त्यहाँ आवश्यक भूमिका हामीले निर्वाह गरेका छौँ। यो नेपाली क्रिस्चियन इतिहासको लागि यो धेरै एउटा महत्त्वपूर्णको कुरा छ र यसलाई तपाईँको चाहिँ हामीले सबै नेपाली क्रिस्चियन समुदायले यसलाई चाहिँ लिनुपर्दछ। रह्यो कुरा के हो भन्दा अब यो उपलब्धिहरूलाई चाहिँ हामीले यसलाई संस्थागत गर्दै यसका संरक्षण गर्दै व्यवहारिक रूपमा कार्यान्वयन गराउनको लागि हामी सबै नेपाली क्रिस्चियन समुदायहरू चाहिँ एक भएर मिलेर राज्यसँग पैरवी गर्नु पर्यो, अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारका ढोकाहरू घचघच्याउनु पर्यो र स्थानीय प्रादेशिक सरकारहरूलाई हामीले चाहिँ एउटा दबाबमूलक अभियानहरू सञ्चालन गर्नुपर्दछ। त्यसले गर्दाखेरि यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट भएको ऐतिहासिक यो उपलब्धिहरूलाई स्वदेश तथा विदेशका नेपाली भाषी मण्डलीहरूको यो एउटा ऐतिहासिक उपलब्धिको दस्तावेज हो र यसलाई नै सबैले चाहिँ उपलब्धिको रूपमा लिनुपर्दछ।
सबै मानिसहरूले त्यो आशा राखेको चिज पनि हो, किन कार्यगत एकता कुनै पनि विषयमा हुन सकेको छैन?
अनि पहिला कुरो त तपाईँलाई म के भनौँ भन्दा 62-63 को परिवर्तनको 63 सालको सबैभन्दा पहिला मै संयोजक रहेर एउटा कमिटी बनाएको थियो। थुप्रै हाम्रो डाक्टर फिलोमन, हाम्रो चाहिँ कृष्ण ज्यू, हाम्रो उद्धव चिमरे, हामी यहीँ सँगै छौँ। त्यतिखेर एजीको तर्फबाट सामेल बमजन, अगापेको तर्फबाट सामेल कार्थक, कोइनोनियाको तर्फबाट रेभरेन्ड प्रकाश सुब्बा, बप्तिस्टको तर्फबाट रत्न राई, अनि हाम्रो एनसिएफको तर्फबाट हाम्रो चाहिँ डाक्टर होइन महार्जन दाइ के हुनुहुन्थ्यो अरे, नारायण महार्जन, सिमोन पाण्डेज्यू लगायतका यो जुन कुरा अहिले मैले उपलब्धि भनेर बोलेको दस्तावेज छ त्यहाँ सबै उहाँहरूको हस्ताक्षर छ। डाक्टर सुन्दर थापा, सबैजनाको त्यो एकता सहमति आवश्यकता भएरै सबै कुरो गरेको हो। र अहिले पनि हामी त्यही लिगमा त्यही काम खुरुखुरु गरिरहेछौँ। त्यसले गर्दाखेरि यो होइन तपाईँले कोट गर्न खोजेको प्रश्न मैले बुझेँ, त्यसका बहस छलफलहरू भइरहेका छन्। यहाँ संस्थाको भूमिकाहरू, सङ्घका भूमिकाहरू, यसका मण्डलीहरूका भूमिकाहरू, यी सबै खालका विषयमा बहस छलफल गरि नै रहेछौँ हामी सबै कुराहरूमा। यो तपाईँको चाहिँ जुन खालको अहिले तपाईँको प्रश्न चाहिँ विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको प्रश्न छ, जिल्लाका सबै मण्डली पास्टर अगुवाहरूको प्रश्न छ र यसको टुङ्गो पनि छिटै लाग्छ। सबैजना बसेर छलफल गरेर एउटा कतिवटा कुरामा एक अर्का बिचमा क्लियर भएर यो टुङ्गो लाग्छ। हामी सबै मिलेर गर्नुपर्छ, मिलेर गर्छौँ।
यहाँले धेरैचोटि भन्नुभएछ कि यो टुङ्गो छिटै लाग्छ, तर टुङ्गो चाहिँ कहिले लाग्छ?
यो यस्तो हो, यो तपाईँले भनेको प्रश्न महत्त्वपूर्ण कुरा छ। यो प्रक्रियामा हामी निरन्तर रूपले छलफल भइरहेछौँ। म अहिले यहाँ योसँग भन्न चाहन्न। आजको 3 दिन अगाडिसम्म पनि मेरो सबैसँग फोन अब भइरहेको छ र अहिले बिहान 8 बजीसम्म पनि मेरो धेरैजनासँग फोनमा चाहिँ कुराकानी पनि मेरो भइरहेछ र यसका विषयमा केही कुराहरू क्लियर हुन, भ्रमहरू एकाअर्का बिचमा हटाउन बाँकी छ। हामीलाई कुनै पनि कुराको समस्या छैन। हाम्रा आदरणीय दाजुहरूकै सल्लाह सुझाव, दाजुहरूसँगैको यात्रा गरेर यी सबै नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउन सकिन्छ भन्ने कुरोमा हामी निश्चित छौँ। त्यसले गर्दाखेरि यो चाहिँ कुनै पनि एउटा पार्टिकुलर यो ऊ जस्तो के अरे यो जस्तो सर्वेक्षण जस्तो 2078मा सिद्ध्याउने भन्ने एउटा भनौँ त्यस्तो हुँदैन। यो छलफल गर्दै जाँदा 2 महिना 4 महिना वर्ष दिने लाग्न सक्छ, यो चाँडै पनि टुङ्गिन सक्छ। त्यसले गर्दाखेरि सिद्धिएको अवस्थामा सबभन्दा पहिला भन्ने नै तपाईँहरूलाई हो त, अन्त गएर हामी कसलाई भन्नु छ र? ल है दाजुभाइ यो छिटो आउनुहोस्, यहाँ सिद्धि भेट कुरा मिलिसक्यो भन्ने नि तपाईँहरूलाई हो त। हामीले
राष्ट्रिय क्रिस्चियन महासङ्घले विगतदेखि अहिले यो 13औं वर्ष पनि पार गर्न लाग्दा हामी शुभकामना अग्रिम बधाई पनि दिन चाहन्छौँ। तर त्यो सँगसँगै जुन हजुरले भन्नुभयो विभिन्न गृह मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा विभिन्न खालका जुन मिटिङहरू भए अथवा राष्ट्रिय मानवाधिकार आयोगसँग विभिन्न हामीले बेला बेलामा सुनिरहेका छौँ, तर तपाईँको अन्तिममा गएर चाहिँ बालुवामाथि पानी खन्याए जस्तो अहिले पनि क्रिस्चियनहरूको लास व्यवस्थापन गर्ने ठाउँ नै छैन, होइन? क्रिस्चियन महासङ्घले यत्रो 12 वर्ष 13औं वर्ष जुन सङ्घर्ष गर्यो त्यसको उपलब्धि चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
यो तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो के भन्छ गैँडाको नाकको पित्तो चाहिँ गैँडालाई थाहा हुँदैन अरे के गनाएको, तर त्यो गैँडा हिँडेको बाटोमा अरूलाई गन्ध आइरहेको हुन्छ। नेपाली क्रिस्चियन समुदायको समाधि स्थलको विषयमा 40 दिनसम्म त्यत्रो धुमधाम 40 दिनसम्म रेली अनसन बसेर त्यहाँ नेपालको राजधानीको मुटुमा त्यत्रो गरेर संस्कृति मन्त्रीले लगायतका चाहिँ 3 बुँदा सहमति भएको छ। 400 वर्षको क्रिस्चियन इतिहासमा राज्यले क्रिस्चियन भनेर लेखेको काहीँ तपाईँको एउटा अक्षर तपाईँ निकाल्न सक्नुहुन्छ? कुनै नेपाली क्रिस्चियन माइकालालले सक्दैन। त्यो राष्ट्रिय ख्रीष्टियन महासंघ नेपालले क्रिस्चियन भनेर स्वीकार त गर्यो नि राज्यले, त्यहाँ सहमति त गर्यो नि त। अब त्यसलाई कार्यान्वयन गराउनको लागि हामी सबै लाग्नु परेन? सबै लाग्नु पर्यो। बरु म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, राज्यले नेपाली क्रिस्चियन समुदायसँग चाहिँ गरेको सहमति कार्यान्वयन गर्न व्यवस्था गर्यो, यो मानवाधिकारको उल्लङ्घन भयो, यो सरकार के अरे इमान्दारी भएन भनेर अलिकति तपाईँ मिडियामा हल्लाखल्ला गर्नुहोस् न साथीहरू। हामी त लागिरहेछौँ त तपाईँहरूसँगै त। कस्तो हामीले भनेर भन्नुभन्दा पनि तपाईँ राज्यलाई घचघच्याउनु सबै मिलेर।
होइन, यहाँ चाहिँ के भएको छ भने क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि राष्ट्रिय ख्रीष्टियन महासंघ लागिराखेको छु भन्ने, दौडिरहेको छु भन्ने होइन, तर यता उपलब्धि केही पनि नदेखिने। त्यसले गर्दाखेरि यसको लागि त हजुरहरूले दबाब दिनु पर्यो होइन।
होइन यो होइन तपाईँले यो होइन तपाईँले यो तपाईँले यसरी बुझ्न पर्यो कि हाम्रो यो पहिचान र स्वाभिमान भन्ने चाहिँ उपलब्धि यो सेयर मार्केटको सेयरको जस्तो यति किता आज बढेछ भोलि यति किता बढेछ भन्ने हुँदैन। त्यो स्वाभिमान भनेको नेपाली क्रिस्चियन समुदाय भनेर राज्यले स्वीकार गरेर गरेको सहमति पनि हाम्रो लागि उपलब्धि हो। तपाईँको 63 सालबाट चाहिँ तपाईँको 72 सालसम्म चाहिँ दिएको क्रिसमसको छुट्टी पनि हाम्रो लागि उपलब्धि हो। त्यो गर्ने बेलामा तपाईँले गृहको विज्ञप्ति देख्नु भएन, क्रिस्चियन महासङ्घ र त्यहाँ चाहिँ सर्वोच्चको आदेशलाई उ गरेर सिफारिस गरिएको भनेर त्यो पनि हाम्रो उपलब्धि हो। हाम्रो उपलब्धि भनेको त्यसलाई कुनै सेयर कित्ताको रूपमा दाँच्नु हुँदैन। यो नेपाली क्रिस्चियन समुदायलाई धेरै ठुलो उपलब्धि भएको छ, यसलाई धन्यवादी हुनुपर्छ र हामी सबै मिलेर यो कार्यान्वयन गराउन लाग्नुपर्छ। मेरो अनुरोध तपाईँहरू सबै पत्रकार मित्रहरूलाई मात्रै होइन, सिङ्गो नेपाली मण्डलीको दायित्व हो अब यो उपलब्धिलाई चाहिँ कार्यान्वयन गराउन लाग्नको लागि।
मैले प्रश्न राखेँ। अघि यहाँले भन्नुभयो 13औं राष्ट्रिय भेला हुँदैछ असोज 11 गते, यस सम्बन्धी रहेर प्रश्न गरिदिनुहोस् न भनेर अनुरोध गर्नुभएको थियो।
गुड।
मैले बुझ्न चाहेँ यहाँको जुम मार्फत हुने भर्चुअल विधिबाट हुने कुरा आयो र अपराह्न 4:45 बजे नेपाली समयअनुसार सुरु हुन्छ। यो कति लामो प्रोग्राम हुन्छ त्यो बताइदिनुहोस् न।
यो चाहिँ करिब 2.5 घन्टाबाट 3 घन्टा बिचको हुन्छ। यसमा मैले अघि नै भने धेरैवटा देशका हाम्रा महासङ्घका सद्भाव दूतहरू, महादेशीय प्रमुखहरू र महादेशीय प्रमुखहरू लगायतका चाहिँ नेपालमा रहेका सबै देशका चाहिँ तपाईँको सङ्घ संस्थाहरू को त्यहाँ सहभागिता हुन्छ र त्यसपछि तपाईँको चाहिँ विभिन्न संस्थाका प्रमुखहरूले शुभकामना दिनुहुन्छ। महासङ्घले चाहिँ राष्ट्रिय कार्यक्रमको घोषणा गर्दछ र त्यहाँ तपाईँहरू सबै पत्रकार मित्रहरूले म अनुरोध गरेँ यसलाई प्रत्यक्ष प्रसारण लाइभ गरिदिनसम्म हामीले अनुरोध गरेका छौँ। हाम्रा दाजुभाइहरूलाई प्रायसम्म सबैजनालाई नछुटोस् भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ। एनसिएफका अध्यक्षज्यू रेभरेन्ड हनुक तामाङज्यू, एनसिएसका अध्यक्ष रेभरेन्ड चाहिँ जोसेफ श्रेष्ठज्यूसँग मेरो आज बिहान पनि कुराकानी भएको छ उहाँहरूसँग, उहाँहरू पनि आएर शुभकामना दिनुहुन्छ र हामी सबै मिलेर यो एउटा भेलालाई सन्देशमूलक नेपाली क्रिस्चियन समुदायलाई उत्साहमूलक हामी बनाउँछौँ।
2.5 घन्टामा यहाँहरूले के कुनै भनौँ न पहिला घोषणापत्रहरू तयार गर्नुहुन्थ्यो, यसपालि त्यो सम्भव छ कि छैन?
होइन, यो सबै कुरा सम्भव छ। पहिला चाहिँ हामीले धेरै धेरै एउटा छलफल गरेर गरिन्थ्यो, अहिले चाहिँ त्यो एउटा चाहिँ यो विश्वको परिस्थिति एउटा प्रतिकूल अवस्थालाई पनि हामीले चाहिँ एउटा चाहिँ यो अवस्थामा राष्ट्रिय भेला गर्नुपर्ने भएको हुनाले अहिले नेपाली क्रिस्चियन समुदायको अबको बाटो के हो हामी एउटा मार्गचित्र प्रष्ट गर्छौँ र सबै देशका प्रायःजसो महादेशीय प्रमुखहरू र विशेष गरी प्रमुख संस्थाका प्रमुखहरूले शुभकामना दिनुहुन्छ र त्यहाँ त्यसरी हामीले चाहिँ छोटै समयमा सिद्ध्याउने कोसिस गरेका छौँ यो वर्षको चाहिँ।
अन्तिममा एउटा प्रश्न मेरो, त्यो 13औं राष्ट्रिय भेला सम्पन्न भइसकेपछि नेपाली क्रिस्चियन समुदायले के पाउँछन् त?
स्पष्ट पारिदिनुहोस् न।
एकदम एकदम राम्रो। नेपाली क्रिस्चियन समुदायले एक नम्बरमा के पाउँछन् भनेदेखि नेपाली क्रिस्चियन समुदायको आजको आवश्यकता के हो, 1 2 3 गरेर पाउँछन्। दोस्रो कुरा के हो भन्दा हाम्रो दायित्व के हो, नेपाली क्रिस्चियन समुदायको दायित्व के हो। मैले या साथीहरूको फेसबुकमा देखाएको थिएँ अस्ति नै एकचोटि हाम्रो एउटा चाहिँ संयुक्त मिटिङ भएको थियो नेपालका सबै सङ्घ संस्थाहरूसँग। उहाँले भन्दै हुनुहुन्थ्यो क्रिस्चियनको एकता चाहिँ हालेलुया होसन्ना आमेनमा मात्रै छ अरे भनेर। तर यो भेलाबाट साँच्चै हाम्रो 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 सहकार्य आजको अपरिहार्य भन्ने तपाईँको चाहिँ उद्घोषका साथ हामी अगाडि बढ्छौँ। सबैलाई तपाईँको चाहिँ यो थुप्रै कुराहरू चाहिँ यो आजको आवश्यकता भनेको यो यो हो र यसका समाधानका बाटाहरू पनि यो यो हुन् र हाम्रा कर्तव्यहरू पनि 1 2 3 यो यो हो भनेर हामी प्रष्ट त्यसको एउटा मार्गचित्र चित्रण गर्छौँ। त्यो एउटा घोषणापत्रको रूपमा हामी त्यो दिन सार्वजनिक गर्छौँ र मलाई लाग्छ सम्भवतः त्यसको भोलिपल्ट कसरी चाहिँ त्यो घोषणापत्रलाई तपाईँहरूको बिचमा लैजाने, त्यो दिन त 5 बजीबाट 7 बजीसम्म रात पर्ला, त्यो विषयमा हामी चाहिँ फेरि तपाईँहरूसँग कुरा गर्नेछौँ।
अनि अधिवेशनहरूको पनि केही छ कि जानकारी?
अधिवेशन अहिले यो राष्ट्रिय क्रिस्चियन महासङ्घको महाधिवेशन चाहिँ 5 वर्ष अवधि यसको कार्यकाल हो र यो चाहिँ 2078मा यसको चाहिँ महाधिवेशन हुनुपर्ने हो। देशको यो विषम परिस्थिति भएको हुनाले यो 1 वर्ष 2 वर्ष त्यो कति यो परिस्थितिलाई हेरेर हामी चाहिँ केही समयपछि गर्छौँ। अहिले त्यो तपाईँले भन्नु खोज्नु भएको चुनावी केही हुन्छ कि भन्न खोज्नु भएको, केही पनि हुँदैन। चुनावमा केही पदाधिकारीहरूको चाहिँ हेरफेर हुन सक्ला, त्यो दोस्रो कुरा हो।
4 वर्ष
अनि रिक्त भएको महासचिवको पद चाहिँ कहिले पूर्ति हुन्छ नि?
होइन, त्यो विशेष कमिटीको व्यवस्थाले व्यवस्था गर्छ, त्यसका छलफलहरू भइरहेछ, सरसल्लाहहरू भइरहेछ। उपयुक्त व्यक्ति जस्तो चाहिँ अब हामी महासङ्घले कुनै पनि पदाधिकारीलाई महासङ्घको विधान नागेर हामी पदीय मर्यादामा तलमाथि गर्दैनौँ। विधानभित्र रहेर भएकै समितिका पदाधिकारी मध्येबाट नियमबाटै हामी चाहिँ महासचिवको छनौट गरेर तपाईँहरूलाई महासचिवकै हस्ताक्षर भएको विज्ञप्ति आउँछ तपाईँहरूलाई।